हेलो गाइज, सबैजनालाई मेरो नमस्ते अनि गुड मर्निङ अनि राधे राधे अनि सीताराम। हजुरहरूले मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हेलो गाइज, अबदेखि म सुरु गर्दैछु मेरो रेसिपीहरू। आज चाहिँ म मेरो बच्चाहरूको लागि टिफिन बनाउने छु चना। हजुरहरूले पनि हेर्नुहोस् है। आज यो मैले चना बनाउँदैछु बच्चाहरूको लागि। आज चनाको डिमान्ड गर्दैछ बच्चाहरूले। आज मैले चनाको नास्ता बनाइदिनेछु बच्चाहरूलाई। अबदेखि हामी चिया खाँदैछौँ गाइज। चिया। अब चाहिँ म राइस पकाइरहेको छु, यो छ राइस पकाइरहेको छु। खाना पाक्दैछ गाइस। यता मेरो राइस पाकिरहेको छ, यता मेरो खाना पाकिरहेको छ। अब म चाहिँ गइरहेको छु हल्का भित्र कोठामा। म चाहिँ अब हल्का यो बिस्तारै बिस्तारै सबै मिलाउँदैछु। अल्दो त मिलाइसकेँ, हेर्नुहोस् गाइस। यो चाहिँ मेरो छोरी हो। छोरी चाहिँ रेडी भइसक्यो, उठेर तयार पनि हुन लागिसक्यो। छोरा चाहिँ उठेर टेर्दै टेर्दैन, हेर्नु न, यस्तो छोरा छ। मेरो चाहिँ छोरी चाहिँ गुड गर्ल छ कि भने चाहिँ फटसँग नास्ता पनि खाइसकेको छ यसले, मुख सुख धोएर अब रेडी हुँदैछ स्कुलको लागि।
हिजो साँझ मेरो बाबुको भातैको बर्थडे थियो। ल बाई। बल्ल मैले फुर्सद पाएछु। घाममा त झन् आँखै देखिन सकेन गाइज। बच्चाहरूलाई स्कुल पठाएर अब म चाहिँ नुहाएर रेडी भएँ। अब म चाहिँ आज चाहिँ बाहिर जान्छु होला बजारतिर, अलिकति काम छ हजुरहरूसँग। मार्केट गयो भने हजुरहरूलाई मार्केट देखाउनेछु मैले। बच्चाहरू स्कुल गइसके। अब म चाहिँ हल्का मोइस्चराइजर क्रिम लगाउँ फेसमा, एकदम सुक्खा सुक्खा छ मेरो फेस, त्यसैको लागि। हल्का सनब्लक पनि लगाइहाल्छु। भयो मेरो मेकअप। अब मेरो कपाल चाहिँ चिसो छ, अलिकति सुक्नु लागेको छ, त्यसपछि म मार्केट हिँड्छु होला। म जाँदैछु बजारतिर। हाई, म पुगिसकेँ मार्केट। अब यो मेरो बहिनीको पसल हो, यो चाहिँ मेरो बहिनी हो, यो चाहिँ मेरो बहिनीको पसल हो।
च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मन परे लाइक गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनु, आफ्नो साथीहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् है त गाइस।
अनि यो चाहिँ मेरो बहिनीको पसल हो। यहाँ चाहिँ हजुरहरूले लेडिजले पाउने सबै सामानहरू पाउनुहुन्छ। हजुरहरू मोटो हुनुहुन्छ भने पनि पाउनुहुन्छ, पातलो हुनुहुन्छ भने पनि पाउनुहुन्छ। लेडिज मात्रै, लेडिज केटी सबै पाइन्छ यहाँ सामानहरू है। म पनि आएको छु आज। म केही न केही नकिने पनि म चाहिँ सामान तपाईँहरूलाई देखाइदिन्छु, तपाईँ चाहिँ आउनु होला लिन है। ल, अब म गएँ, बाई।
लाउँदै गर्नु होला, भोलि पनि आउनु होला भ्याएसम्म है त दिदी।
Okay, bye bye. अब म घर जाँदैछु हजुरहरूलाई। साथीहरू, म रिक्सामा बस्छु। बसमा जाने? हिँड भैया। अब आएँ, म घर आइसकेँ सब्जी बोकेर। हालत यस्तो छ, चल्लाले त बुझ्दैन। फाइनली म घर पुगिसकेँ। म चाहिँ अब यहीँ समाप्त गर्छु मेरो भ्लगलाई हजुरहरू सबैजनाले मलाई हेरिदिनु होला, मलाई माया गरिदिनु होला। हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। सबैजनालाई मेरो